नमस्कार अनि स्वागत छ श्रोता कार्यक्रम विज्ञान प्रविधिमा, जुन आउने गर्छ हरेक हप्ताको शनिबार ठिक यही समयमा, जुन कार्यक्रमलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। म हुँ तपाईँहरूकै नियमित प्रस्तुता आशिष। आज पनि हामी कार्यक्रम विज्ञान प्रविधिलाई सुरु गर्छौं साइन्स क्वान्टम स्तम्भ मार्फत। गत हप्ता मैले साइन्स क्वान्टममा नास्टको हाताभित्र परीक्षणमा रहेको भूकम्पीय जोखिम घटाउने प्रविधिको बारेमा चर्चा गरेको थिएँ। आज पनि भूकम्पीय जोखिमलाई कम गर्ने यस्तै एउटा प्रविधिको बारेमा चर्चा गर्न जाँदैछु। क्राउड फन्डिङमा आधारित अमेरिकाको इन्डियागोगो नामक वेबसाइटले भूकम्प आउनु केही दिन अघि नै पूर्व सूचना दिने नेटवर्कको विकास गरेको छ। यस नेटवर्कमा हुने रेडिएसनको पहिचान गर्नको लागि रायम नामक सेन्सर डिटेक्टर डिभाइसको विकास गरिएको छ। रेडन ग्यास डिटेक्सनमा यो डिभाइस आधारित रहेको प्रविधि हो। यो रायनलाई मोबाइल एपमा कनेक्ट गरेर भूकम्पको भविष्यवाणीको विश्लेषण गर्न सकिन्छ। रेडियो एक्टिभिटीको आधारमा भूकम्पको भविष्यवाणी गरिने कुरा निर्माता वेबसाइटले बताएको छ। सिस्टममा भएका रेडियो एक्टिभिटीलाई रायनले विश्लेषण गर्दछ। यो डिभाइसलाई खल्तीमा राखेर हिँड्न पनि सकिन्छ। इन्डियागोगो सन् 2017 जनवरीमा हुने कन्ज्युमर इलेक्ट्रोनिक्स सोमा यस्तो नेटवर्क र डिभाइसको प्रदर्शनी गरिने कुरा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भूकम्पको पूर्व सूचना दिने कुरामा इन्डियागोगोको प्रविधि अहिलेसम्मकै सशक्त मानिएको छ। भूकम्पन बढी प्रभावित क्षेत्रहरूको लागि यो सिस्टम निकै नै राम्रो हुन सक्छ। सन् 2018 भित्र बजारमा ल्याउने तयारीका साथ उत्पादन गरिने कुरा पनि उसले बताएको छ। यो सँगै साइन्स क्वान्टम आजको लागि यति नै। लागौं कार्यक्रम विज्ञान प्रविधिको दोस्रो स्तम्भतर्फ।
नमस्कार श्रोता, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमको संयुक्त प्रयासमा सञ्चालित यो विज्ञान प्रविधि रेडियो कार्यक्रमको यस विज्ञान र वैज्ञानिकका कुरा स्तम्भमा रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत छ। आज हामीले यस स्तम्भमा दुईवटा जानकारीहरू लिएर आएका छौँ। पहिलो जानकारी रहेको छ रिप्पल मार्क्स सम्बन्धी र दोस्रो रहेको छ न्युमोनिया सम्बन्धी। प्रकृतिको बयान गरेर साध्य छैन। भूगर्भमा अनेकौं प्रक्रियाहरू चलिरहन्छन्। त्यसैमध्ये पत्रे चट्टानमा हावा र पानीको क्रियाको फलस्वरूप देखिने रिप्पल मार्क्स सम्बन्धी यो छोटो जानकारी तयार पारेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मित्र लिपिका कर्माचार्यले।
प्रकृतिको सृजनशीलताको बयान गर्न त्यत्तिको सजिलो भने छैन। प्रकृतिको अमूल्य र उल्लेखनीय सृजनाहरू हाम्रो आँखा वरिपरि विद्यमान नै छन्। प्री क्याम्ब्रियन समय अर्थात् पृथ्वीको जन्म भएको समय र क्रमिक विकास सँगसँगै माटो, हावा र पानी पनि त्यही समयमा बनेको अनुमान गरेको पाइन्छ। हावा र पानीको क्रिया प्रतिक्रियाले गर्दा पृथ्वीको विभिन्न ठाउँमा बेग्ला बेग्लै वातावरणको स्थापना भएको अनुसन्धानले बताएको छ। प्रकृतिको उल्लेखनीय सृजनाहरूमध्ये चट्टान र पत्थरमा देख्न सकिने सुन्दर आकृति पनि एक हो। थुप्रै आकृतिहरूमध्ये हावा र पानीको क्रियाको फलस्वरूप पत्रे चट्टान अर्थात् सेडिमेन्टरी रकमा देख्न सकिने एक आकृति हो रिपल मार्क्स। रिपल भन्नाले पानीमा उठ्ने तरङ्गलाई भनिन्छ भने मार्क भनेको चिन्ह हो, अर्थात् छालले बनाएको चिन्ह। यस्ता चिन्ह वा आकृतिहरू थेग्रिने वस्तुहरू जम्मा हुँदा बन्ने गर्दछन्। खोला, नाला वा समुद्रमा पानीको बहावले गर्दा उठ्ने छालले अस्थिर वस्तु जस्तै माटो, बालुवाको सतहमा रिपल मार्क्स बनाउने गर्दछ। रिपल मार्क्स पानीको गति अर्थात् स्पिड र रफ्तार अर्थात् भेलोसिटीमा निर्भर हुने गर्दछ। अहिले चट्टान वा पत्थरमा देखा पर्ने यस्ता आकृतिहरू करिब 60 करोड वर्ष पहिले बनेको हो भनी अध्ययन र अनुसन्धानले बताएको छ। रिपल मार्क्स अर्थात् छालले बनाएको चिन्ह दुई प्रकारका पाइएका छन्। ती हुन् सिमेट्रिक र असिमेट्रिक चिन्हहरू। सिमेट्रिक मार्क छाल अर्थात् वेभले गर्दा उत्पन्न हुने तरङ्गले बन्दछ भने यस्ता चिन्हहरू पानीको छाल अगाडि र पछाडि दिशामा बहँदा बनेको पाइन्छ। यस्ता चिन्हले सिमेट्रिकल प्रोफाइल बनाउने गरेको पाइन्छ।
त्यस्तै गरी असिमेट्रिक मार्क भने प्रवाह अर्थात् करेन्टले गर्दा पैदा हुने तरङ्गले बन्दछ। यस्ता चिन्ह भने पानी वा हावाको प्रवाह एकै दिशामा बहँदा बनेको पाइन्छ र यस्ता चिन्हले असिमेट्रिक प्रोफाइल बनाउने गरेको पाइन्छ। रिपल मार्क्स स्ट्राटिग्राफिक विज्ञान सम्बन्धी अध्ययनको लागि प्रयोग गरिन्छ। साथै जियोलोजिकली कम्प्लेक्स टेरेन अर्थात् जटिल भूखण्ड भूगर्भ विज्ञानमा तह अर्थात् स्ट्राटाको पहिलेको स्थिति र थेग्रिने वस्तु जम्मा भएको वातावरण अर्थात् सेडिमेन्टरी डिपोजिसनल एन्भाइरोमेन्टको बारेमा अध्ययन गर्न मद्दत गरेको पाइन्छ। रिपल मार्क्सले पत्रे चट्टानको हालको तुलनात्मक आयु बताउन पनि मद्दत गर्दछ।
यो रिप्पल मार्क्स सम्बन्धी जानकारीपछि जाडोयाममा बढी सताउने रोग न्युमोनिया बारेको यो चर्चा तयार पारेर प्रस्तुत गर्दैछु म मञ्चिता अर्याल भट्टराई। जाडोयाममा हामीले धेरै मानिसहरूको, विशेष गरी बालबालिका तथा वृद्ध वृद्धाहरूको मृत्यु न्युमोनियाका कारणबाट भएको देख्ने सुन्ने गरेका छौँ। फोक्सोको संक्रमणलाई नै न्युमोनिया भन्ने गरिन्छ। 5 वर्षभन्दा कम उमेरका बालबालिकाको मृत्यु हुने कारणहरूमध्ये 60% झाडा पखाला, दादुरा, मलेरिया, कुपोषण तथा न्युमोनियाका कारण हुने गरेको पाइन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार सन् 2013मा मात्र विश्वभरिमा 9 लाख बालबालिकाको न्युमोनियाका कारण मृत्यु भएको पाइएको छ। नेपालमा पनि वर्षेनी न्युमोनियाका कारणबाट 5 वर्ष मुनिका 5 देखि 10 हजार बालबालिकाको मृत्यु हुने गरेको तथ्याङ्क रहेको छ। श्वास प्रश्वास सम्बन्धी रोगले साना बालबालिकाहरूलाई पटक पटक दुःख दिने गर्दछ। यस्ता श्वास प्रश्वास सम्बन्धी रोग धेरैजसो रुघाखोकीबाटै सुरु हुन्छ। समयमा यस्ता रुघाखोकीको उपचार गर्न हेलचक्र्याई गर्दा नै कैयौँ बच्चाहरू न्युमोनियाको शिकार बन्न पुग्दछन्। विकासोन्मुख देशहरूका लागि न्युमोनिया एउटा प्रमुख घातक रोग हो। यो रोग जुनसुकै उमेरका मानिसलाई लाग्ने भए तापनि बालबालिकाहरू नै यसका बढी शिकार हुने गरेका छन्। फोक्सोको संक्रमणलाई नै न्युमोनिया भन्ने गरिन्छ। न्युमोनिया हुने धेरै कारणहरूमध्ये ब्याक्टेरियाबाट हुने न्युमोनिया प्रमुख रहेका छन्। ब्याक्टेरियाहरूमा पनि स्ट्रेप्टोकोकस न्युमोनियाईको संक्रमण बढी भेटिन्छ। न्युमोनियामा फोक्सोका तन्तुहरू बढी प्रभावित हुन्छन्। ब्याक्टेरिया, भाइरस जस्ता जीवाणुहरू बाहेक मट्टीतेल, पेट्रोल आदि फोक्सो वा श्वास नलीमा पुग्न गएमा हावामा रहेका कीटाणुहरू फोक्सोमा पुग्नाले पनि न्युमोनिया हुन सक्दछ। न्युमोनिया जुनसुकै मौसममा लाग्न सक्ने भए तापनि जाडो मौसम यस रोगका जीवाणुहरूको वृद्धिका लागि उपयुक्त हुने हुँदा न्युमोनियाको प्रभाव जाडोमा बढी देखा पर्ने गरेको पाइन्छ। कुनै कुनै न्युमोनिया ड्रपलेट इन्फेक्सन अर्थात् बिन्दु संक्रमणबाट भन्नाले रोगीले खोक्दा, थुक्दा, हाच्छिउँ गर्दा र रोगीले प्रयोग गर्ने भाँडाकुँडा, लुगा कपडाबाट पनि सर्न सक्दछ। यस रोगको पहिचान यसका लक्षणहरू हेरेर तथा श्वास प्रश्वासको गतिका आधारमा पनि गर्न सकिन्छ। साना बालबालिकामा यदि सास फेर्न गाह्रो भएको, खाना खान पिउन छोडेको, कोखा हानेको, सास फेर्दा अस्वाभाविक आवाज आएको तथा छालाको रङ निलो भएको अवस्थामा भने तुरुन्त अस्पताल पुर्याउनु पर्दछ। न्युमोनिया औद्योगिक सहरहरूमा धुलो धुवाँ बढी भएको, बढी जनघनत्व, सरसफाईको कमी रहेका ठाउँमा देखा पर्ने हुँदा यस्ता कुराहरूमा विशेष ध्यान पुर्याउनु आवश्यक हुन्छ। आजभोलि एन्टिबायोटिक औषधिहरूको बढ्दो प्रयोगले गर्दा न्युमोनिया पहिलेको तुलनामा ढिलो निको हुने र औषधिको मात्रा पनि बढाउनु परेको विशेषज्ञहरू बताउँछन्। केही भाइरस तथा ब्याक्टेरियाजन्य न्युमोनियाको भ्याक्सिन बनेको भए तापनि यसले सबै प्रकारका न्युमोनिया निको पार्न सक्दैन। शीत, चिसो, मौसमको गडबडी तथा धुम्रपान, मद्यपानले न्युमोनियालाई झन बढाउँदछ। त्यसकारण बालबालिका तथा वृद्धवृद्धाहरूलाई चिसोबाट बचाउने, श्वास नलीको संक्रमण भएको सुरुवाती अवस्थामा नै घरेलु उपचार सुरु गर्ने, बालबालिकालाई नियमित खोप लगाउने तथा सन्तुलित भोजनको सेवन जस्ता साधारण कुराहरूमा विचार पुर्याएर पनि यस रोगबाट बच्न सकिन्छ। न्युमोनियाको उपचार शीघ्र र सही औषधिबाट गरेको खण्डमा लाखौं बालबालिकाको ज्यान जोगाउन सकिन्छ।
कार्यक्रम विज्ञान प्रविधि सुन्दै हुनुहुन्छ श्रोता। यो स्तम्भको अन्त्यसँगै अब पालो भएको छ व्यापारिक विश्रामको। यसपछि हामी हाम्रो बाँकीका अंशका साथ कार्यक्रममा उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै रहनुहोला। पुनः स्वागत छ कार्यक्रम विज्ञान प्रविधिमा। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरको संयुक्त प्रस्तुतिमा आउने गर्छ कार्यक्रम विज्ञान प्रविधि, प्रस्तुता आशिषको साथमा। र अब हामी लाग्न चाहन्छौँ यो कार्यक्रमको अन्तिम स्तम्भतर्फ।
अब हामी प्रस्तुत गर्न गइरहेका छौं तपाईहरुले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ, तपाईहरुका प्रश्न र हाम्रो उत्तर। आज तपाईहरुका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ लिपिका कर्मचार्य र तपाईहरुका प्रश्नका उत्तरहरू प्रस्तुत गर्दै हुनुहुन्छ मन्सिता अर्याल भट्टराई।
तातो पानी पिउँदा किन तिर्खा मेटिँदैन भन्ने जिज्ञासा रहेको छ गोदामचौर मूलपानी गाविसका श्रीहरि तिमिल्सिनाजीको।
श्रीहरि तिमल सिन्हाजी, शुद्ध पानीमा कुनै स्वाद हुँदैन। प्राकृतिक स्रोतबाट प्राप्त हुने पानीमा क्याल्सियम, म्याग्नेसियम, सोडियम, पोटासियम, फलाम, hydrogen sulphide, carbon dioxide, ammonia, oxygen जस्ता ग्यास र अनेकौं खनिज तथा लवणहरू मिसिएका हुन्छन्। साथै प्राकृतिक रूपमै हानिकारक जीवाणुहरू पनि मिसिएर रहेका हुन्छन्। नाङ्गो आँखाले हेर्दा यस्तो पानी प्राय सफा र सङ्लो देखिन्छ। यसरी प्राकृतिक रूपबाट प्राप्त हुने पानी प्रायजसो पिउने पानीको रूपमा उपयोग गरिन्छ। स्वास्थ्यको दृष्टिकोणबाट हेर्दा जीवाणुरहित पानी पिउनु उत्तम हो, तर यसको मतलब पिउने पानीमा लवण र ग्यासरहित हुनुपर्छ भन्न खोजिएको भने होइन। केही मात्रामा लवण तथा थोरै मात्रामा ग्यास मिसिएको पानी स्वास्थ्यको लागि उपयोगी मानिन्छ। पिउने तातो पानीमा हामीले अनुभव गर्ने स्वाद भिन्नै किसिमको हुनुको मुख्य कारण पानी उमाल्दा वा तताउँदा त्यहाँ हुने भौतिक तथा रासायनिक परिवर्तन हो। पानी उमाल्दा अथवा तताउँदा त्यसमा रहेको ग्यास उडेर जान्छ र फलाम, क्याल्सियम, म्याग्नेसियम इत्यादि धातुका बाइकार्बोनेट पनि टुक्रिएर कार्बोनेटमा परिवर्तन हुन्छन्। यही कारणले गर्दा तातो पानी र चिसो पानीको स्वाद फरक पर्न गएको हो। बच्चादेखि तातो पानी पिउने बानी नपरेकाहरूलाई यसले तिर्खा मेट्न सक्दैन, तर सानैदेखि उमालेको पानी पिउने बानी परेकाहरूलाई तातै पानीले पनि तिर्खा मेटिन्छ। त्यसैले तातो पानी पिउँदा तिर्खा मेटिँदैन भन्ने कुरा हाम्रो बानीमा भर पर्दछ। बाल्यकालदेखि तातो पानी पिउने व्यक्तिलाई चिसो पानीले तिर्खा नमेटेको पनि उदाहरण पाइन्छ।
त्यसैगरी आजको दोस्रो प्रश्न हामीलाई विजेश्वरी काठमाडौँबाट प्राप्त भएको छ र प्रश्नकर्ता हुनुहुन्छ रश्मि सिमखडाजी। उहाँको प्रश्न यस प्रकार छ। चिसो पेय पदार्थहरू जस्तै पेप्सी, कोकाकोला, फ्यान्टा आदिको सिसी खोल्दा फिज आउने गर्दछ, यस्तो किन भएको?
रश्मि सिमखडाजी, फ्यान्टा, पेप्सी, कोकाकोला जस्ता पेय पदार्थहरूमा सोडियम बाइकार्बोनेटको प्रयोग गरिन्छ। सोडियम बाइकार्बोनेटलाई बेकिङ सोडा पनि भनिन्छ। सोडियम बाइकार्बोनेटबाट कार्बन डाइअक्साइड ग्यास पैदा हुन्छ। यसरी पैदा भएको कार्बन डाइअक्साइड ग्यास सिसीभित्र ठूलो चापमा बसिरहेको हुन्छ। यसकारण जब सिसीको बिर्को खोलिन्छ, चापमा रहेको ग्यास एक्कासी हुत्तिएर बाहिर आउन खोज्छ। यसले गर्दा ग्यास सँगसँगै सिसीभित्रको तरल पेय पदार्थ पनि निस्कन खोज्दछ र फलस्वरूप फिज जस्तो देखा पर्दछ। यसकारण पेय पदार्थ खोल्दा फिज जस्तो आउनुको कारण सिसीभित्र कोचिएर रहेको कार्बन डाइअक्साइड ग्यास नै हो।
त्यस्तै गरी आजको अर्को प्रश्नलाई ओजस मानन्धरजीले निस्ट कलेज लैनचौरबाट पठाउनु भएको रहेछ र उहाँको प्रश्न यस प्रकार छ। घाममा काम गर्दा वा हाम्रो छालामा धेरै घाम पर्दा छाला किन कालो भएर जान्छ?
ओजस मानन्धरजी, मानिसहरू जब घाममा लामो समयसम्म बस्दछन्, उनीहरूको छालाको रङमा परिवर्तन भएको पाइन्छ। यसरी छालाको रङमा विभिन्नता पाइनुको कारण छालाको माथिल्लो तहमा रहेको विशेष प्रकारको कोष मेलानोसाइट्समा रहेका रङ कणहरूमा परिवर्तन हुनु हो, जसलाई मेलानिन भन्ने गरिन्छ। यी मेलानिन हाम्रो शरीरमा रहेको विभिन्न एमिनो एसिडहरूमध्ये टाइरोसिन भन्ने एमिनो एसिडबाट उत्पन्न हुन्छ र यसको मुख्य काम नै सूर्यको किरणबाट आउने हानिकारक किरणहरू जस्तै परावैजनी किरणबाट हुने नराम्रो असरबाट रोक्नु र साथै सूर्यको किरणले पोल्नबाट पनि बचाउनु हो।
यसकारण जब हाम्रो शरीरको कुनै अङ्ग सूर्यको किरणमा सोझै अगाडि पर्दछ, यी किरणहरूको नराम्रो प्रभावबाट बच्न मेलानिनको मात्रा प्रशस्त बढ्न जान्छ। फलस्वरूप छालाको रङ कडा हुन जान्छ, अर्थात् पहिलेको रङभन्दा कालो हुन्छ।
अमिलो खाँदा दाँत किन कुडिन्छ भन्ने प्रश्न रहेको छ विद्या श्रेष्ठजीको माता तीर्थ थानकोटबाट।
विद्या श्रेष्ठजी, बाहिरबाट हेर्दा दाँत एउटा सिङ्गो वस्तु भए तापनि वास्तवमा यसमा विभिन्न तहहरू हुन्छन्। दाँतको सबैभन्दा भित्र पल्प क्याभिटी, त्यसपछि बीचमा डेन्टाइन र सबैभन्दा बाहिर इनामेल हुन्छ। दाँत कुडिनुसित सम्बन्धित तह इनामेल हो अथवा दाँतको सबैभन्दा बाहिरको तह जुन हामी देखिरहेका हुन्छौँ त्यसलाई नै इनामेल भन्ने गरिन्छ। इनामेल सेतो, चिप्लो र कडा पनि हुन्छ। यसमा खास गरी क्याल्सियम र केही अरू खनिज पदार्थहरू पाइन्छन्। दाँतको इनामेल एमेलोब्लास्ट भन्ने एक विशेष प्रकारको कोषहरूबाट निर्माण हुन्छ र यसको मुख्य काम डेन्टाइनलाई जोगाउनु हो। अमिलो खाँदा दाँतको इनामेललाई असर पुग्छ भन्नुको तात्पर्य अमिलोमा भएको साइट्रिक एसिडले इनामेलको लेपलाई असर पुर्याइदिन्छ र यसैले गर्दा अमिलो खाँदा दाँत कुडिन्छ।
नबिना पुन्ज्यूले न्यू रोड पोखराबाट सोध्नु भएको छ, हेमोग्लोबिन भनेको के हो?
नबिना पुन्जी, हेमोग्लोबिन हालसम्मकै सबैभन्दा बढी अध्ययन भएको र बढी जानकारी भएको प्रोटिन हो। यो प्रोटिनले जीव रासायनिक कार्यप्रणालीको प्रमुख केन्द्रीय पक्ष अर्थात् प्रोटिनसँग लिगान्डको पुनः आवर्तित संयोजन अर्थात् रिभर्सिबल बाइन्डिङलाई राम्ररी उजागर गर्दछ। लिगान्डहरू त्यस्ता तत्त्व वा अणुहरू हुन् जुन केन्द्रीय परमाणुको वरिपरि संयोजित भई एक जटिल संरचना बनाउन सक्दछन्, जुन प्राय धातुगत आयोनहरू हुन्छन्। अक्सिजन पानी जस्ता तरलहरूमा राम्ररी नघुल्ने हुन्छ। अक्सिजनको पानीमा घुल्न सक्ने क्षमता केवल 0.035 ग्राम प्रति लिटर मात्र छ, जुन निकै नै कम घुलनशीलता हो। यही कारणले गर्दा रगतको सेरममा मात्र सामान्य रूपमा घुलिएको अक्सिजन पुग्दो मात्रामा तन्तुहरूमा पुग्न सक्दैन। शरीरको संरचना जटिल भएको मानिस तथा अन्य बहुकोशीय पशुहरूको उत्पत्ति अक्सिजन भण्डारण गर्ने तथा तन्तुहरूसम्म ढुवानी गर्न सक्ने प्रोटिनको विकास बिना सम्भव थिएन। तर प्रोटिनको छेउछाउमा हुने कुनै पनि एमिनो अम्लहरूले अक्सिजनसँग पुनः आवर्तित संयोजन गर्न सक्दैन। यो भूमिका निश्चित धातुहरूले निभाउँदछन्, जसमध्ये फलाम तथा तामामा यो गुण अलि बढी हुन्छ, किनभने यी धातुहरू अक्सिजनसँग राम्ररी बाँधिन सक्छन्। तर स्वतन्त्र रूपमा रहेका आयोनहरूले हाइड्रोक्सिल रेडिकल जस्ता अति सक्रिय अक्सिजन तत्त्वहरू निर्माण गर्न सक्दछन्, जसले वंशाणुगत गुण वहन गर्ने डिएनए तथा अन्य अणुहरूलाई क्षति गर्न सक्दछ। त्यसै कारणले कोषमा प्रयोग हुने फलामहरू कम सक्रिय पार्न अन्य रूपमा संयोजित हुन्छन्। ती बहुकोशीय जीवहरू जसमा फलामलाई अक्सिजन भण्डार गर्ने वा तन्तुहरूमा ढुवानी गर्ने तत्त्वको रूपमा लिइन्छ, फलामलाई हेमोग्लोबिन प्रोटिनको हेम नामक यौगिकसँग गाभिएको हुन्छ, जसले हेमोग्लोबिनको कार्यप्रणालीमा सहयोग पुर्याउँदछ। हेम हेमोग्लोबिन प्रोटिनसँग सधैँ गाभिएको अवस्थामा रहने हुनाले यसलाई प्रोस्थेटिक समूह पनि भनिन्छ।
आजको अन्तिम प्रश्नलाई लामो सागु जिरीका श्रोता सुन्दर मेहताले पठाउनु भएको रहेछ र उहाँको जिज्ञासा यस्तो रहेको छ। हामी ओह्रालोमा हिँड्दा नचाहँदा नचाहँदै पनि हिँडाइको गति बढ्दछ र तलतिर हुत्तिन्छौँ, तर उकालोमा हिँड्दा भने हिँडाइको गति घट्न जान्छ, त्यसको कारण के होला?
सुन्दर मेहताजी, हामी हिँड्दा पृथ्वीको गुरुत्व बलको भूमिका पक्कै पनि हुन्छ। कुनै पनि वस्तुलाई माथि फाल्यो भने उक्त वस्तु पुनः जमिनतर्फ नै फर्कने गर्दछ। त्यस्तै खोलाको पानी माथिबाट तलतिर नै बगिरहेको हुन्छ। यी सबै पृथ्वीको गुरुत्व बलको कारणले गर्दा नै हो। तसर्थ पृथ्वीले आफ्नो वरिपरिका वस्तुलाई आफ्नो केन्द्रतिर तानिरहेको हुन्छ, जसलाई गुरुत्व बल भनिन्छ। यसरी कुनै पनि पदार्थ केन्द्रतिर तानिँदा वस्तुको गतिको परिवर्तन दर बढ्दै जान्छ, जसलाई पृथ्वीको गुरुत्व बलले हुने प्रवेग भनिन्छ।
कुनै पनि वस्तु तलतिर खस्दा उक्त वस्तुको गति 6.8 मिटर प्रति सेकेन्डका दरले बढ्दै जान्छ। यही कारणले गर्दा हामीहरू ओह्रालोमा हिँड्दा नचाहँदा नचाहँदै पनि तलतिर हुत्तिन्छौँ। हाम्रो शरीरले गतिलाई नियन्त्रणमा राख्न कोसिस गर्ने भएकोले र ओह्रालो सतहमा ठिक सोझै पृथ्वीको केन्द्रतिर हामी नजाने भएकोले तल झर्दा गतिमा परिवर्तन 6.8 मिटर प्रति सेकेन्ड भने हुँदैन। हामीहरू माथितिर उक्लदा पृथ्वीको गुरुत्व बलको विरुद्धमा हिँडिरहेका हुन्छौँ, जसले गर्दा हिँडाइको गति स्वतः घट्छ। यसरी तल झर्दा वा माथि चढ्दा शारीरिक अवस्थाले पनि भूमिका खेल्छ, किनभने माथि चढ्दा हामीले थप बाह्य बल लगाउँछौँ भने तल झर्दा बाह्य बल नियन्त्रणका साथ मात्र अगाडि झर्नमा प्रयोग गर्दछौँ।
आफ्ना सल्लाह सुझाव, जिज्ञासा, प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि पत्राचार गर्नुहोस्। ठेगाना रहेको छ कार्यक्रम विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323। अर्को हप्ता कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित हुने बाचा गर्दै कार्यक्रमबाट म आशिषलाई बिदा दिनुहोस्। तपाईँहरूको 2017 शुभ रहोस्। नमस्कार।
Number one on your dial, the station with a smile.
96.1 Kantipur FM.